मेरो युट्युब परिवारहरूलाई फेरि हजुर बिहानको न्यानो स्वागत जनाउँदै चामलिङ 21 ब्लग्समा हजुर स्वागत छ। मैले त फेसबुक परिवार पो भन्नेछु। अनि हजुरहरू, आज म चाहिँ दार्जिलिङबाट फेरि कालेबुङ जाँदैछु। कालेबुङ जानु चाहिँ अब थुप्रो कामहरू छ। अनि विशेष बाटोको मलाई डर लाग्छ। अब यता हामी भाया पेसोक भएर गयो भने चाहिँ तल टिस्टाको पानी बढेर बिजोग छ। अब यसरी हुँदै तक्दाह हुँदै टिस्टा भ्याली हुँदै निस्केर चाहिँ हाइवे भएर चाहिँ कालेबुङ जानु पर्यो भन्ने सोचेको छौँ है। हाइवे चाहिँ राम्रै छ। अन्त यता त बाटो बन्द छ पुरै, पानी पुरै त छ। त्यसले गर्दाखेरि अब त्यता जान्छौँ हामीहरू हजुर। अनि उहाँ चाहिँ हामीहरू थुप्रो कामहरू छ, त्यो कामहरू के के हो कसो हो। अनि एउटा कुरो चाहिँ मेरो माइती दिदी पनि बिमारी भएको थियो। उहाँ बिमार भएर चाहिँ हैदराबादबाट फेरि जाति भएर ट्रिटमेन्ट सबै भएर चाहिँ जाति भएर चाहिँ अहिले घर ल्याएको छ। अब उहाँलाई पनि भेट्नै पर्छ। कान्छा भाइ हो, सबैजना गइसक्नु भयो होला। कान्छा भाइले मात्रै बिर्स्यो भन्नु हुँदैन होला हो। त्यसले गर्दा म जानै पर्छ, त्यसले गर्दा त्यहाँ पनि जान्छु। अनि थुप्रो बजारतिर काम छ, के कसो छ म देखाउँदै जानेछु। विशेष बाटोको माहौल चाहिँ के रहेछ, पानी खोला नालाको त्योहरू देखाउने कोसिस गर्छु। हजुरतिर पनि पानी बढेर खोला बढेर बिजोगै भइरहेको होला। सम्पूर्ण मेरो परिवारहरू जति पनि नेपाल यो दार्जिलिङ डिस्ट्रिक्टमा हुनुहुन्छ, अलिकति पानीहरू पर्दा होसियार बस्नु। बाटो क्लियरै रहेछ दर्शकवृन्दहरू, कुनै ठाउँ पहिरोहरू गएर बाटोमा हामीलाई बाधा भएन र जाँदैछौँ। हेर्नुहोस् न खोलामा बाफ पानी तान्नु लागि यही बादल उडेर गएर फेरि माथि ठोकिन्छ अनि पानी पर्यो है। जोग्राफी भूगोलको मुताबिक चाहिँ त्यस्तो रहेछ नि त। पानी कसरी पर्छ हौ भन्थ्यो पहिला हामी स्टुडेन्ट लाइफ हुँदाखेरि है। यो चाहिँ टिस्टा नदी। ल हेर्नुहोस् न, कालेबुङ पनि हामी त प्रवेश गरिसक्यौँ। कालेबुङमा चाहिँ अवस्था यस्तो छ, सडकहरू हेर्नुहोस् कति सुक्खा छ है, कति सुक्खा। अनि हाम्रो चाहिँ माथि पानी परेर धुवाँ लागेर बाहिर निस्केपछि जुगा लागेर त्यस्तो अवस्था छ। यहाँनिर चाहिँ यस्तो छ। र अब कालेबुङ आएपछि के के गर्ने, कसो गर्ने, के के किन्नुपर्ने, कहाँ कहाँ जानुपर्ने त्यो देखाउँदै जानेछु। हजुरहरू पनि जोडिरहनुहोस्। म चाहिँ यहाँ 10 माइल आइसकेँ र 10 माइलमा चाहिँ किन आएको भन्दाखेरि अब तपाईँले देखिहाल्नुहुन्छ। खै भाइ, यसको चौडाइ साह्रो ठुलो पो हुन्छ कि हो यो लासेमा त।
यसो लगाउँदा यति हुन्छ, चार पाँच।
यो कसरी बाप्ची छ यो? 200। योभन्दा अलिकति सानोमा छ?
चौडाइ सानोमा त यही हो।
देखाउनुहोस् त त्यो पनि। यो चाहिँ अलिक ठुलो होला जस्तो। त्यहाँ किन त्यो उयो हो कि यो दुःख कार्यमा गर्दा बत्तीहरूले के केले छुन्छ क्या फेरि। अन्त फेरि त्यो कति वेस्टेज पनि होला, बत्तीहरूले छिमीहरूले छुन्छ भन्ने डर हुन्छ नि फेरि। ल, यहाँनिर चाहिँ सबै होलसेल दोकान हो हाम्रो कालेबुङ 10 माइल। है, लम्बाइ यति नै हो।
ए, एक बाप्चीको यो है।
अन्त यो चारवटा जाली नकाटेर लगाउनु नि, कहाँ लगाउनु?
यसो न जाली नभएको पाउँदैन?
जाली नभएको।
कि बनाउँदैन, फ्याक्ट्रीले बनाउँदैन?
प्लेन लुगा हुन्छ नि त्यो त, फेरि प्लेन लुगामा त छापेर जाने केही पनि हुँदैन।
छ त्यस्तो हो नि? छैन है। त्यसो यो लगिदिन्छु एउटा। यो लान्छु, त्यो अघि ठुलो लाँदिनँ, त्यो साह्रो ठुलो भयो नि त्यो त एक्सेस भयो। त्यसलाई चाहिँ काट्नु पर्दैन है, यसलाई काट्नु हुँदैन। यो काट्यो फाल्टो मैले एक्स्ट्रा मागेको। त्यसलाई चाहिँ अलग्गै बाँधिदिनु ल। खदाहरू के केहरू हाबीजाबी आइटमहरू सबै किनिसकेर त्यहीँ अब यहाँको यताको 10 माइलपट्टिको काम चाहिँ सक्यो। अब यहाँ बिचबाट कलेक्सन गर्नुपर्ने छ है। र फेरि यही बाटोमा फेरि जाँदैछु यता। अब सिधा मेन रोडमा रोक्ने हो गाडी। अनि अलिकति मेन रोडमा काम छ, फेरि मेन रोडमा काम छ। त्यहाँदेखि त्यहाँ सकेपछि दिदीलाई भेट्नु जान्छु। ल, अलिकति यहाँ बजारमा ब्याङ्कको कामहरू पनि सक्यो। अब के त्यो भोक लाग्यो होला, अलिकति खानाहरू खानु पर्ला जस्तो छ है। र त्यहाँदेखि एक दुईवटा सामान किनेर फेरि त्यहाँ चाहिँ दिदीकोमा जान्छु। हेर्दै गर्नु होला। हल्का अलिअलि चपचुप चुपचुप खाएर चाहिँ अब म चाहिँ दिदीकोमा जाँदैछु। चाहिँ दिदीकोमा चाहिँ त्यहाँ कतिवटा भिडियोहरू गर्दिनँ, उनीहरूलाई के हुन्छ, कति हुन्छ, कति अप्ठ्यारो हुन्छ, फेरि बिमारी है, अब फेरि भन्ला मामाले के के गर्यो कसो गर्यो भन्छ होला। त्यहाँ सबैजना एउटै मनको हुँदैन है, साह्रो छ त भिडियो बनाउनु पनि। छोरा ए मराहरू बाटो आउँदैछ, क्रस गर्छ बाहिरको मान्छेहरूले, डर लाग्छ क्या। अनि ए पार्टीको झन्डा हल्लेको छ, हल्लेको छ। यो चाहिँ 9 माइल एरिया, कालेबुङ 9 माइल एरिया, इन्जिन डाँडा हो। र दर्शकवृन्दहरू, अब सिधै दिदीको जान्छु, त्यहाँ निक्लेपछि मात्रै भेट्छु ल। ल, दिदीको घर हो यहाँ चाहिँ। यहाँ गाडी रोकिरहेको रहेछ, को आएको छ है। ल, यतै राख्नु है। ल, एकछिन दिदीलाई भेट्ने हो। ल, दर्शकवृन्दहरू, दिदीलाई भेटेँ। अब बिचरा दिदी चाहिँ दबाई पानीहरू ट्रिटमेन्ट चल्दैछ, के भन्नु अब। र अब एकछिन बात मारेँ, भेनासँग बात मारेँ, अनि अब निस्किएको, निस्किएर अब फेरि अन the way तल उताबाट के के ल्याइमागेको छ, त्यो कुराहरू लगिदिनु पर्ने छ है। र अहिले मैले चाहिँ हामीले यहाँ के के लग्यौँ, बजारमा के कारण आएको थियौँ, के के लानु पर्यो, सँगसँगै त्यसमा चाहिँ अब मैले त दिदीलाई पनि बिमारीलाई हेर्नु मौका पाएँ है। र अब हेर्छु तल बाटोमा एक दुईवटा यसो सब्जीहरू किन्दै देखाउँदै तपाईँहरूलाई एउटा मन खुसी हुने कोसिस गर्दैछु म पनि, तपाईँहरूलाई एकदम आनन्द दिने मेरो भिडियो मार्फत, तर बनाउनु सकेको छुइनँ है। भिडलाई। ल, अब तलतिर यसो के के किन्दै जान्छु हजुरहरू, अनि एकैचोटि म तपाईँलाई के किनेछु त्यो चाहिँ देखाउने छु ल हजुरहरू, म आएको कारण चाहिँ। गरम हेभी रहेको थियो नि यहाँ बिसाएको। यहाँ माथि फम्बीहरू किन्यौँ है। फम्बीहरू चाहिँ मलाई त मन पर्दैन, स्टुडेन्ट लाइफमै भएको खाएको। अनि उता ल्याइदिनुहोस् ल भनेर चाहिँ बोकेँ। अनि अरू चाहिँ के के थियो भने चाहिँ आज हामीले मुख्य कारण आउनु कारण चाहिँ अब मेरो काकी सासूको पर्सि काम हो, भोलि पर्सि होइन, 17, भोलिदेखि चाहिँ पूजा सुरु हुन्छ नि त। त्यसले गर्दाखेरि भोलि पर्सि 2 दिन चाहिँ अब पूजा लाउने सक्ने, अनि लास्ट फ्राइडे चाहिँ अब 17 तारिक चाहिँ बाहिर गएर आउने हुन्छ नि त। र भोलि र पर्सि चाहिँ अन्त सन्तानहरू चोखिने, त्यसले गर्दाखेरि चाहिँ अन्त योपालि चाहिँ कालेबुङमै खाप्सीहरू बनाउनु अन्त अर्डर जिम्मा दिइरहेको थियो, खाप्सीहरू ल्याउनु पर्यो। त्यहाँदेखि त्यो भेज ससेजहरू अनि खदाहरू के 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 हाबीजाबी सामानहरू थुप्रै थियो, त्योहरू किनिसकेर चाहिँ त्यहाँदेखि चाहिँ आएर तपाईँहरूलाई भनिहालेको थिएँ है। दिदीकोमा गयो, दिदीलाई खाना खाएर जानु भन्नुहुँदै थियो। अब यो बिचरा दिदी चाहिँ माया गर्नुहुन्छ नि भाइ भनेर, म खान्न भने बजारमै खाएर आएँ भनेको है। त्यहाँदेखि चाहिँ आएर निस्केर चाहिँ यहाँनिर एकछिन यहाँ माथि फम्बी किनेर चाहिँ एकछिन यहाँ बिसाएको गरमले के गाडी पनि तात्यो होला भनेर। र त्यस्तै हो, अब भोलिदेखि चाहिँ फटाफट अब एउटा मलाई ठुलो भोलि र पर्सिको कामको लागि चाहिँ एउटा जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी चाहिँ के हो तपाईँहरूलाई भोलि म नेक्स्ट ब्लगमा ल्याउने छु है। र आजलाई चाहिँ यति भन्दै अब तपाईँहरूबाट बिदा लिन्छु। हजुरहरू गरमले साह्रो पार्यो, भड्को पर्ला जस्तो भयो। ल हजुर, आजलाई यति नै हो। कस्तो भयो आजको भिडियो? छोटो बनाएको। ल गोर्खे सलाम।